Hey guys, welcome back to my channel. साथीहरु, फेरि अर्को नयाँ भिडियो लिएर आइपुगेको छु। साथीहरु, आज यो भिडियो अन्तर्गत रहेर मैले हजुरलाई आज सेयर गर्नेछु, यदि तपाईको मोबाइलमा चार्ज टिक्दैन भने तपाईको मोबाइलमा के कारणले गर्दा तपाईको मोबाइलमा चार्ज टिक्दैन त, तपाईको मोबाइलमा कुन कुन समस्या छ, यदि तपाईको मोबाइलमा भाइरस छ, यदि तपाईको मोबाइल ब्याट्री बिग्रिएको छ, तपाईले कसरी आफ्नो मोबाइलको ब्याट्री नटिक्ने समस्यालाई कसरी समस्याको समाधान गर्ने त साथीहरु सम्पूर्ण जानकारी भिडियोमा दिनेछु। मैले A to Z जानकारी दिनेछु। तपाईको मोबाइलमा किन चार्ज टिक्दैन त र तपाईले त्यो चार्ज नटिक्ने समस्यालाई कसरी समाधान गर्ने त साथीहरु सम्पूर्ण जानकारी आज यो भिडियोमा दिनेछु। साथीहरु, भिडियोलाई अन्तिम समय हेर्नुहोला। यदि च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनभने हाम्रो च्यानलमा यस्तै इन्ट्रेस्टिङ र जेन्युइन कन्टेन्ट डेली आउनेछ। साथीहरु, आउनु सुरु गरौँ भिडियोलाई। अब साथीहरु, हामी आफ्नो मोबाइलतिर आइसकेका छौँ। अब हामीहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि मैले तपाईँलाई आज यो भिडियोमा तिनवटा ट्रिक बताउने छु। तपाईँले तिनवटा ट्रिकलाई एकदमै ध्यानसँग हेर्नुभयो भने तपाईँले अरू भिडियो चाहिँ हेर्नु पर्दैन साथीहरु। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरु। अब चाहिँ फर्स्ट ट्रिकमा तपाईँ जानुपर्ने हुन्छ, आफ्नो मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ साथीहरु। सेटिङमा गइसकेपछि सबै साथीहरूको मोबाइलमा हुन्छ, तर विभिन्न अप्सनहरू दिएर दिएको हुन्छ। सबैको मोबाइलमा एउटै त हुँदैन, तर विभिन्न सिस्टमले गर्दा तपाईको विभिन्न फरक तरिकाले तपाईको मोबाइलमा अप्सनहरू दिएको हुन्छ। तीमध्ये चाहिँ तपाईको मोबाइलमा ब्याट्रीमा जानुपर्ने हुन्छ साथीहरू। तपाईहरू ब्याट्रीमा गइसकेपछि साथीहरू तपाईलाई यस्तो अप्सन दिएको हुन्छ। तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि यहाँ एउटा अप्सन दिएको छ, पावर सेभिङ मोडलाई चाहिँ तपाईले अन गरिदिनु होला। पहिलो ट्रिक है साथीहरू, यो पहिलो ट्रिकमा साथी देख्न सक्नुहुन्छ, तपाईले पावर सेभिङ मोडलाई तपाईले अन गरिदिनु होला। अन गरिसकेपछि साथीहरू तपाई अलि तल जानु होला। तल गइसकेपछि तपाईले एउटा लास्टमा एउटा अप्सन दिएको हुन्छ, स्क्रिन ब्याट्री अप्टिमाइजेसन भनेको छ। तपाईले यो अप्सनलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा अफ गरिदिनु पर्ने हुन्छ। धेरै साथीहरूको मोबाइलमा चाहिँ ब्यालेन्स मोडमा हुन्छ साथीहरू। यो अप्सनलाई चाहिँ तपाईले जहिले पनि अफ गरिदिनु होला। र मैले अब अर्को ट्रिक सिकाउने छु साथीहरू। तपाईलाई ट्रिक भन्दा पनि तपाईले आफ्नो मोबाइलमा कुन कुन एप्सले कति तपाईको मोबाइलमा कुन कति ब्याट्री प्रयोग गरिरहेको छ त साथीहरू, त्यो हेर्नको लागि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फोन ब्याट्री युजेस भनेको छ साथीहरू। तपाईले यसलाई क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि आजको दिनमा तपाईको मोबाइलले कुन कुन एपले तपाईको मोबाइलको ब्याट्री कति खाइरहेको छ त साथीहरू देख्न सक्नुहुन्छ। मेरो चाहिँ सबभन्दा धेरै साथीहरू म्यासेन्जरमा खाइरहेको छ 23.05 र भिडम्याटमा 18.69 र 17.50 यहाँ 56 खाइरहेको छ। यो देख्न सक्नुहुन्छ। मेन आजको दिनमा तपाईहरुले ब्याट्री युज भएको सबैभन्दा धेरै ब्याट्री युज भएको आजको दिनमा तपाईले सबैभन्दा धेरै म्यासेन्जरमा युज भएको छ। र हिजोको दिनमा पनि तपाईले हेर्न सक्नुहुन्छ, हिजोको दिनमा चाहिँ मैले सबैभन्दा मेरो ब्याट्री चाहिँ 19.2 चाहिँ मेरो युट्युबमा गएको थियो साथीहरू। मैले तपाईले कुन दिनमा तपाईले कति ब्याट्री आफ्नो मोबाइलको ब्याट्री सबैभन्दा धेरै केमा प्रयोग गरे त्यो पनि यो तरिकाले हेर्न सक्नुहुन्छ साथीहरू। अब म सिकाउने छु तपाईलाई सेकेन्ड ट्रिक सिकाउने छु साथीहरू। मैले हरेक भिडियोमा गर्ने छु, यो चाहिँ एकदमै महत्त्वपूर्ण सेटिङ हो साथीहरू। तपाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाई प्ले स्टोरमा जानु होला एकचोटि साथीहरू। प्ले स्टोरमा गइसकेपछि साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, एउटा अप्सन देख्न सक्नुहुन्छ, 3 डटको अप्सन देख्न सक्नुहुन्छ। तपाईले यो अप्सनलाई चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ। क्लिक गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा चाहिँ विभिन्न अप्सनहरू खुलेर आइसकेको छ। अब यी मध्ये चाहिँ हामीहरूले केलाई क्लिक गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ चाहिँ एउटा सेटिङको अप्सन रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ सेटिङको अप्सन दिएको छ। तपाईले सेटिङको अप्सनलाई क्लिक गरिदिनु होला। सेटिङको अप्सनलाई क्लिक गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू खुलेर आइसकेको छ साथीहरू। एकदमै ध्यान दिएर सुन्नुहोला साथीहरू। र यहाँ दिएको छ एउटा अप्सन दिएको छ अटो अपडेट एप भनेर दिएको छ साथीहरू। एकदमै ध्यान दिएर सुन्नुहोला, अटो अपडेट एप भनेर दिएको छ। तपाईले त्यो अप्सनलाई चाहिँ क्लिक गरिदिनु होला। धेरै साथीहरूको मोबाइलमा यहीँ छ साथीहरू, तपाईले आफ्नो मोबाइललाई चेक गरेर हेर्नुहोला, ओभर वाइफाई ओन्ली छ। तपाईले के गर्नु होला भन्दाखेरि तपाईले डन अटो अपडेट एप गर्नुहोला। यो गरिसकेपछि तपाईको मोबाइलमा अटो अपडेट आफै तपाईको मोबाइलमा यदि वाइफाई कनेक्टेड छ र आफै तपाईको एप अपडेट हुन खोजेको छ भन्दा तपाईको मोबाइलको ब्याट्री चाहिँ साथीहरू ब्याट्री चाहिँ खर्च भइरहेको हुन्छ। त्यही भएर कारणले गर्दा तपाईले के गर्नु होला भन्दाखेरि डन अटो अपडेट एप भनिदिनु होला, गरिदिनु होला। गरिदिइसकेपछि तल एउटा डनको अप्सन छ साथीहरू। यो गरिसकेपछि तपाईको मोबाइलमा ब्याकग्राउन्ड एक्टिभिटीहरू सरी साथीहरू एक्टिभिटीहरू चाहिँ हुँदैन। त्यो भइसकेपछि तपाईको मोबाइलमा चार्ज टिक्ने सम्भावना एकदमै धेरै हुन्छ साथीहरू। यो त ट्रिक गर्नुभयो भने तपाईको मोबाइलमा चार्ज चाहिँ एकदमै धेरैको समयसम्म टिक्नेछ साथीहरू। साथीहरू अब चाहिँ मैले हजुरलाई एकदमै मेन ट्रिक सिकाउने छु। यो ट्रिक चाहिँ तपाईले एकदमै ध्यान दिएर सुन्नुहोला साथीहरू। त्यो ट्रिक गर्नको लागि तपाईहरू फेरि एकचोटि सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि तपाई ब्याट्रीमा जानुपर्ने हुन्छ साथीहरू। ब्याट्रीमा गइसकेपछि साथीहरू तपाईलाई एउटा अप्सन दिएको हुन्छ, फेरि यहाँ चाहिँ पावर सेभर अप्सन भनेको हुन्छ साथीहरू। धेरै साथीको मोबाइलमा चाहिँ यो चाहिँ अफ भएको हुन्छ, स्लिप स्ट्यान्डर्ड बाई अप्टिमाइजेसन भनेको छ। तपाईले चाहिँ यो अप्सनलाई चाहिँ तपाईले अन गरिदिनु पर्ने हुन्छ। किन गरिदिनु पर्ने हुन्छ भन्दाखेरि यहाँ पढ्न सक्नुहुन्छ, the phone runs on low power mode when You are asleep भनेको छ साथीहरू। जस्तै यहाँ भनेको छ तपाईँको मोबाइलमा कुनै पनि वाइफाई खोलेर राख्नुहुन्छ तपाईँले, कुनै पनि तपाईँको मोबाइलमा कोही म्यासेज आउँछ भने तपाईँको मोबाइलको चार्ज चाहिँ तपाईँहरूको खोलिरहेको हुन्छ। मोबाइल खोलिरहेको बेला तपाईँको मोबाइललाई चाहिँ एकदमै थोरै चार्ज खानेछ साथीहरू। यो ट्रिक गरिसकेपछि साथीहरू यसरी तपाईँले आफ्नो मोबाइलबाट आफ्नो मोबाइलको चार्ज ब्याट्रीलाई चाहिँ तपाईँले आफ्नो मोबाइलको ब्याट्रीलाई चाहिँ एकदमै धेरै समयसम्म टिकाउन सक्नुहुन्छ साथीहरू। साथीहरू भिडियो यति नै हो, मन पऱ्यो भने लाइक गरिदिनु होला साथीहरू। यदि च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने हाम्रो च्यानलमा यस्तै इन्ट्रेस्टिङ र जेन्युन कन्टेन्ट डेली आउनेछ साथीहरू। अर्को भिडियोमा छिटै नै भेट हुन्छ साथीहरू। आज।